So hello guys, welcome back to my new video. It's me Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मल्लाल टकिङ ब्लग्स। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज चाहिँ म फाइनली केटिएममा छु होइन, काठमाडौँ सातो बाटो, यहाँ आकाशे पुलमा हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मेरो गाडी आउँदैछ, म घर जान लागि यहाँ गाडीलाई होल्ड गर्दैछु पुलमाथि बसेर गाडी कतिखेर आउँछ भनेर। सो यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सातो बाटो, यो ग्वार्खुतिर जाने होइन, कोटेश्वरतिर जाने बाटो चाहिँ यो हो। सो अनि यो चाहिँ हाम्रो भ्यू काठमाडौँको सातो बाटोको आकाशे पुलबाट देखिने भ्यू। सो यस्तो देखिन्छ, गाडीहरू आइरहन्छ, यहाँनिर फुल लेन्थ छ। सो अहिले चाहिँ म आकाशे पुलमा छु। अनि सो यो चाहिँ हाम्रो बल्खुतिर कलङ्कीतिर जाने बाटो हो। सो ऊ त्यहाँ अगाडि हल्का जाम लागेको छ त्यहाँनिर। अनि यतापट्टि साइडमा सो यसै यस्तै भइहाल्यो होइन। अनि अरू यस्तै छ। अब गाडी के कतिखेर आउँछ अनि त्यसपछि हाम्रो गाडी चाहिँ यता कोटेश्वरतिरबाट आइरहेछ, भक्तपुरमा खाली गर्दै थियो अनि आउँदैछ। अनि आएपछि म त्यही गाडीलाई वेट गरेर गइहाल्छु। म चाहिँ एउटा सानो काम भएर म काठमाडौँ आएको थिएँ। सो त्यही भएर हो। त्यहाँनिर देख्न सक्नुहुन्छ बोर्डमा ग्वार्खु कोटेश्वर भनेर लेखेको छ तपाईँको होइन, गोदावरी भनेर पनि लेखेको छ। सो यतापट्टि चाहिँ हाम्रो ट्राफिक कार्यालय रहेछ सादा बाटोको भने। यहाँनिर तलपट्टि आकाशे पुलमुनि बसहरू पार्किङ गर्ने, पार्किङ भन्नाले नि हाम्रो प्यासेन्जर चढाउने र ओह्राल्ने र झार्ने। सो यस्तै छ। अब गाडी कतिखेर आइन्छ अनि घरतिर गइन्छ, काम चाहिँ भएन। यहाँनिर यो बस चाहिँ मलाई सही लाग्यो, क्या दामी बस बनायो क्या, पेन्ट पनि बबाल हाने। सो लुक्स चाहिँ जे होस् गाडीको बबालै बनायो। सो अब अहिले चाहिँ म हिँड्दै गइरहेको छु, गाडी ग्वार्खु चोक आइसक्यो भन्दै थियो। अनि सो अब आकाशे पुलबाट ओर्लेर फेरि जहाँ पायो त्यहीँ गाडी रोक्न दिँदैन, त्यही भएर म चाहिँ अहिले हिँडेर सो अलि अगाडिसम्म अब झ्याउ पनि लाग्यो बस्दा बस्दा, अनि यसो हिँडेर जानु पऱ्यो भनेर अनि हिँड्दैछु। गाडी हेर्दै आउँदै त्यहाँनिर अघि जाममा रोकेको थियो। सो त्यही भएर क्यामेरामा नदेखिने भएर चाहिँ हो। अनि अहिले म हिँड्दैछु, गाडी आउँछ अनि रोक्नु साथ चढिहाल्छु। सो यस्तै छ। त्यहाँ म अहिले कलङ्कीतिर हिँड्दै गएर अब बल्खु साइड यस्तै छ भ्यूहरू।
सो गाइज अहिले चाहिँ हामी होइन नागढुङ्गाको ओह्रालो झरेर हो। सो हेर्न सक्नुहुन्छ। साइड साइड आन्टी अलि। अब त मैले भेट्नु नै पऱ्यो नि, अब त लखाट्यो भने। सो गाइज हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ नागढुङ्गाको ओह्रालो हो। मोहनी लाग्ला है, क्या दामी भ्यू देखाएर पहाडै पहाड। अब हामी ऊ त्यहाँ तल जाने यो। यहाँबाट क्यामेरामा चाहिँ फेरि केही देखा होइन, आँखाले भ्याइरह, यहाँ रोड देखिरह होइन। सो हामी त्यहीँ झर्छौँ, राउन्डिङ राउन्डिङ।
अहिले चाहिँ साँझको 5:30 भइरह। सो हामी चाहिँ भर्खर कृष्ण भिरबाट चिया सिया खाएर अनि हिँडेको छौँ। अब नर्मली त्यहाँबाट 4-4.5 घन्टा जति लाग्ला हामीलाई घर पुग्न। सो हेर्दै गरौँ है आजको अपडेट। अहिले चाहिँ हामी फाइनली हेटौँडामा छौँ होइन। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ सही दामी यो बत्ती हालेर बवाल बनाइदियो कि। कस्तो यहाँनिर जुङ्गे दाइ थियो यार, म जाने बेलामा